सबैजनालाई जय मसीह। फेरि पनि उपहार टेलिभिजनको यो आशाको सन्देश एपिसोडमा परमेश्वरको वचनमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामीले तीनवटा एपिसोड सिद्ध्याएका छौँ। परमेश्वरलाई चिन्नु भन्ने विषयमा हामीले श्रृङ्खलाबद्ध रूपमा यो एपिसोडहरूलाई अगाडि लगिरहेका छौँ। आज चौथो एपिसोडमा हामी छौँ अनि आज चाहिँ विशेष गरी हामी परमेश्वरको एक एकवटा गुण चरित्रहरू आजदेखि चाहिँ हामी अब केलाउँदै जानेछौँ। हरेक एपिसोडमा परमेश्वरको एउटा गुण। अनि आज चाहिँ गड is spirit, हाम्रो परमेश्वर, हामीले आराधना गर्ने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ भन्ने विषयलाई हामी नजिकबाट हेर्नेछौँ। तपाईँहरूले याद गर्नु सक्नुहुन्छ भनेदेखिलाई पहिलो एपिसोडको अन्ततिर मैले एउटा परिभाषा तपाईँहरूको अगाडि पढेर सुनाएको थिएँ, what is God, who is God भन्ने, जो चाहिँ वेस्टमिन्स्टर सर्टर क्याटेकिजमको चौथो प्रश्न हो। वेस्टमिन्स्टर सर्टर क्याटेकिजमको बारेमा अलिकति भन्नुपर्दा यो चाहिँ 1646-47मा स्कटल्यान्ड अनि त्यसका वरिपरि कतिपय परमेश्वरका विद्वानहरू, सन्तहरू, थियोलोजियन्सहरूले, पास्टर्सहरूले धेरै समयसम्म अध्ययन गरेर बाइबलका तथ्यहरू, बाइबलका सत्यताहरूलाई उहाँहरूले मिठो गरी, एउटा सजिलै बुझ्ने गरी प्रश्न उत्तर जस्तो बनाएर हाम्रो अगाडि एउटा क्याटेकिजम बनाएर प्रस्तुत गरिदिनु भएको छ, जो चाहिँ हामीले सरल रूपमा पढ्न अनि बुझ्न सक्दछौँ। तपाईँहरूले गुगलमा गएर वेस्टमिन्स्टर सर्टर क्याटेकिजम लेख्नुभयो भनेदेखिलाई तपाईँले पाउन सक्नुहुन्छ अनि तपाईँले अध्ययन गर्न पढ्न पनि सक्नुहुन्छ त्यसलाई। अनि चौथो प्रश्नको उत्तर चाहिँ मैले नेपालीकरण गरेर ल्याएको थिएँ, मैले पढिदिएको थिएँ, आज पनि पढ्न चाहन्छु। परमेश्वर को हुनुहुन्छ? परमेश्वर एक असीम अनन्त आत्मा हुनुहुन्छ जो आफ्नो अस्तित्व, ज्ञान, शक्ति, पवित्रता, न्याय, भलोपन र सत्यतामा अपरिवर्तनीय हुनुहुन्छ। अब यो मिठो गरी उहाँहरूले एउटा परिभाषा परमेश्वरको बारेमा दिनुभएको छ। यहाँ परमेश्वरको गुणहरू, जस्तै परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरको ज्ञानको बारेमा, परमेश्वरको शक्ति, परमेश्वरको पवित्रता, न्याय, भलोपन, सत्यता, यी सबै कुराहरू, अपरिवर्तनीयता, परमेश्वरको चाहिँ इम्युटेबल चाहिँ एट्रिब्युट, अनि अरू धेरै भलोपनभित्र अब परमेश्वरको प्रेम, परमेश्वरको चाहिँ करुणा, यी सबै कुराहरूलाई हामी हरेक एपिसोडमा एक एकवटा गुणलाई हामी हेर्नेछौँ, सिक्नेछौँ। आज चाहिँ हामी सिक्दैछौँ परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सफा शब्दमा यूहन्ना 4:24 प्रभु येशू ख्रीष्टले घोषणा गर्नुभएको छ। यसमा कुनै दुईमत छैन, कुनै चाहिँ सङ्कोच छैन, शङ्का छैन। प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ। अनि यहाँनिर चाहिँ सामरी स्त्री र परमेश्वरको बिचमा भएको वार्तालापको अवधिमा प्रभुले भन्नुभएको 4:24 पदमा प्रभुले भन्नुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेले आत्मा अनि सत्यतामा परमेश्वरलाई पुज्न पर्दछ। सामरी स्त्रीको चाहिँ गलत बुझाइ के थियो जो चाहिँ प्रभुले सही गर्न चाहनुभयो भनेदेखिलाई सामरी स्त्रीको बुझाइ अनुसार चाहिँ परमेश्वरलाई ग्रहणयोग्य आराधना चाहिँ एउटा राम्रो, एउटा सही ठाउँमा, जोग्राफिकली भौगोलिक रूपमा एउटा सही स्थानमा, चाहे त्यो सामरिया होस्, चाहे जेरुसलेम होस्, चाहे संसारको कुनै राम्रो ठाउँ, धार्मिक स्थल, त्यहाँ गएर परमेश्वरलाई आराधना गर्दाखेरि मात्रै ग्रहणयोग्य हुन्छ भन्ने उसको गलत बुझाइ थियो, जसलाई चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ त्यसरी होइन, परमेश्वर त हामी जस्तो शरीरमा सीमित हुनुहुन्न, उहाँ त आत्मा हुनुहुन्छ अनि उहाँ चाहिँ ओम्नी प्रेजेन्ट हुनुहुन्छ, एकैपल्टमा उहाँ सबै ठाउँहरूमा उपस्थित हुनुहुन्छ। सो परमेश्वरलाई ग्रहणयोग्य आराधना चाहिँ भौगोलिक रूपमा कुन ठाउँमा गएर गर्दा सही हुन्छ भन्ने भन्दा पनि हाम्रो हृदयको स्थिति कस्तो छ अनि उहाँको चरित्र प्रकाश अनुसार हाम्रो हृदयले कस्तो प्रतिक्रिया देखाएको छ, कस्तो हाम्रो हृदयको चाहना स्थिति छ, त्यस अनुसारले चाहिँ निर्धारण हुँदछ परमेश्वरमा ग्रहणयोग्य आराधना चाहिँ कस्तो हुन्छ भन्ने कुरा है। प्रभुले यो कुरा सिकाउन चाहनुभएको छ। परमेश्वर आत्मा हुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा के थाहा लाग्छ भनेदेखिलाई परमेश्वरको शरीर छैन। God does not have body है। परमेश्वर पुत्र चाहिँ यूहन्ना 1:1 अनुसार आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि 14 पदमा गएर भन्छ वचन देहधारी हुनुभयो। पुत्र परमेश्वर चाहिँ शरीरको रूप लिएर शरीरमा मानिस भएर हामीसँग जिउनलाई संसारमा आउनुभयो। पिता परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। अनि हामी पाउँछौँ त्यहाँनिर मत्ती 1:23 इम्मानुएल भनिएको छ प्रभु येशू ख्रीष्टलाई, जसको अर्थ हुन्छ परमेश्वर हामीहरूसँग। सो प्रभु येशू ख्रीष्ट पुत्र परमेश्वर चाहिँ शरीर रूप लिएर संसारमा आउनुभयो। अनि उहाँ आफैले पनि हामीले हेऱ्यो भनेदेखिलाई यूहन्ना 16:7 जब उहाँ अब उहाँको अन्तिम दिनहरू छ संसारमा शारीरिक रूपमा, उहाँले के भन्नुहुन्छ चेलाहरूलाई भनेदेखिलाई, तिमीहरूको लागि चाहिँ म जानुमा नै असल छ, किनकि म गएँ भनेदेखिलाई चाहिँ म पवित्र आत्मा तिमीहरूका पठाउँछु। प्रभु येशू ख्रीष्ट पनि सांसारिक जीवनमा उहाँ शरीरमा आउनुहुँदा एउटा जोग्राफिकली लिमिटेड भौगोलिक तहमा चाहिँ उहाँ सीमित हुनुहुन्थ्यो। एकैपल्टमा उहाँ धेरै ठाउँ सबै ठाउँ उपस्थित हुन सक्नुहुन्थेन, उहाँ शरीरको परिधिभित्र बाँधिनु भएको थियो। प्रभुले भन्नुहुन्छ म जानुमा नै राम्रो छ, किनकि म गएँ भनेदेखिलाई चाहिँ म पवित्र आत्मा पठाउँछु, जो चाहिँ ओम्नी प्रेजेन्ट हुनुहुन्छ, सबै ठाउँमा एकै समयमा उहाँ उपस्थित हुन सक्नुहुन्छ। सो परमेश्वरलाई चाहिँ आत्मा हुन एकदम आवश्यक छ तपाईँ अनि मेरो लागि, उहाँ ओम्नी प्रेजेन्ट हुनको निम्ति। गन्ती 23:19 भन्छ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मानिसको सन्तान हुनुहुन्न, उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र। सो परमेश्वर चाहिँ मानिस हुनुहुन्न, यो हामीले बुझ्नुपर्छ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। तपाईँ अनि मलाई बचाउनको लागि, तपाईँ अनि मेरो कष्टहरू बुझ्न, आफैमा हाम्रो सजाय लिनको लागि चाहिँ उहाँ मानिस हुनुपर्थ्यो। तर उहाँको अस्तित्व चाहिँ के छ भनेदेखिलाई गड is spirit. कतिजनाले यस्तो प्रश्न गर्छन् कि परमेश्वरको शरीर छैन भने किन वचनमा कति ठाउँ यस्तो प्रकारले लेखेको हामी पाउँछौँ, मानौ कि परमेश्वरको हाम्रो जस्तै शरीर छ है। जस्तै एक दुईवटा पद म तपाईँहरूलाई पढ्न चाहन्छु। यशैया 59:1 भन्छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। अब यहाँनिर परमेश्वरको हात छ भन्ने कुरा हामीलाई त्यस्तो भान हुन्छ, उहाँको कान छ, एउटा हाम्रो जस्तै कान छ भन्ने कुरा जस्तो प्रकारले लेखिएको छ। दोस्रो इतिहास 16:9 भन्छ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। मानव कि परमेश्वरको आँखा छ हाम्रो जस्तै। अनि मत्ती 4:4 भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। यस्तो प्रकारले लेखिएको छ, मानव परमेश्वरको मुख छ हाम्रो जस्तै होइन। व्यवस्था 33:27 भन्छ, अनन्तका परमेश्वर तिमीहरूका वास स्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। परमेश्वरका पाखुराहरू छ भने जस्तो यहाँनिर हामी पाउँदछौँ। यसमा चाहिँ हामीले एउटा शब्द चाहिँ के एउटा यसलाई बुझ्नको लागि चाहिँ एउटा शब्द चाहिँ हामी पाउँछौँ जसलाई हामी भन्छौँ एन्थ्रोपोमोर्फिजम। अब यो अलिक ठुलो शब्द छ है। एन्थ्रोपोलोजी भन्ने विषयबाट आएको छ यो एन्थ्रोपोमोर्फिजम। एन्थ्रोपोलोजी भनेको चाहिँ मानव विज्ञान, जसको परिभाषा चाहिँ मानव विज्ञान, मानव व्यवहार, विगत र वर्तमानका समाजहरूको वैज्ञानिक अध्ययनलाई चाहिँ हामी एन्थ्रोपोलोजी, मानव विज्ञान भन्छौँ है। अनि यो एन्थ्रोपोमोर्फिजम भनेको चाहिँ परमेश्वरलाई चाहिँ हामी मानिसहरूले चाहिँ रिलेट गर्न सकोस् अनि हाम्रो भावनाहरूमा छुन सकोस्, हामीले परमेश्वरलाई चाहिँ बुझ्न सकोस् भनिकन चाहिँ हामीले बुझ्ने भाषा, हामीले बुझ्ने चित्रहरूमा चाहिँ परमेश्वरको बयान यहाँ गरिएको छ कि हामीलाई बुझ्न सजिलो होस्। परमेश्वरको हातहरूले मुखबाट निस्किन्छ जिउँदो वचन है, आँखा कानको कुरा हामी यहाँनिर, ताकि हामीलाई चाहिँ रिलेट गर्नु सजिलो परोस्, बुझ्न सजिलो परोस् भनेर चाहिँ यो एन्थ्रोपोमोर्फिजम यस्तो प्रकारको चाहिँ उदाहरणहरू बाइबलले चलाएको हामी त्यहाँनिर पाउँछौँ। तर यसको अर्थ चाहिँ यो होइन कि परमेश्वरको बडी छ, शरीर छ, यो चाहिँ होइन। दोस्रो चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुराबाट हामी के थाहा पाउँछौँ भनेदेखिलाई परमेश्वर अदृश्य हुनुहुन्छ। God is invisible. कलसी 1:15 भन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। अदृश्य परमेश्वरको कुरा यहाँ गरिएको छ है। त्यसरी नै पहिलो तिमोथी 1:17 भन्छ, युग युगका राजा अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ, यो चाहिँ उहाँको गुण हो, एट्रिब्युट हो।
पत्रुसले भनेको हामी पाउँछौँ। पहिलो पत्रुस 1:8 उहाँले भन्नुहुन्छ, तिमीहरू अहिले उहाँलाई देख्दैनौ तर तिमीहरू उहाँलाई प्रेम गर्छौ। अहिले तिमीहरू उहाँलाई देख्दैनौ तर तिमीहरू उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय आनन्दले तिमीहरूको हृदय भरिएको छ। परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ, तर परमेश्वर आत्मा अदृश्य भए तापनि उहाँ चाहिँ व्यक्तिगत अनि प्रेमिलो परमेश्वर हुनुहुन्छ, जसलाई हामीले व्यक्तिगत तहमा चिन्न सक्छौँ। यो श्रृङ्खलाको उद्देश्य नै परमेश्वरलाई चिन्नु। त परमेश्वर आत्मा हुनुहुन्छ। हामी व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्न सक्छौँ। यहोशू 3:10 भन्छ, जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ। यस्तो होइन कि उहाँ चाहिँ कुनै धुवाँ जस्तो, बतासको झोँका जस्तो। अनि एउटा मुभी मैले सानोमा हेरेको थिएँ, क्यास्पर भन्ने, जहाँनिर चाहिँ त्यो मेन क्यारेक्टरको उसलाई एकदम सहायता गर्ने गुड स्पिरिट, राम्रो आत्मा क्यास्पर भन्ने धुवाँ जस्तो हामीलाई देखाउँछ, उसको त्यो पानीको फोका जस्तै एउटा फिगर छ। त्यस्तो चाहिँ परमेश्वर होइन। परमेश्वर चाहिँ व्यक्तिगत हामीले चिन्न सक्ने प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि यहाँ लेखिएको छ, परमेश्वर तिमीहरूको बिचमा हुनुहुन्छ। भजन सङ्ग्रह 48:14 भन्दछ, किनकि यी नै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ। सो परमेश्वर महान परमेश्वर मात्रै हुनुहुन्न, तर हाम्रो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 91:2 हामी पाउँछौँ, दाउदले भनेको कुरा, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। सो परमेश्वर चाहिँ पराक्रमी, शक्तिशाली, सृष्टिकर्ता, महान परमेश्वर मात्रै हुनुहुन्न, तर मेरो परमेश्वर हुनुहुन्छ। एउटा व्यक्तिगत सम्बोधन गरेको हामी त्यहाँ पाउँदछौँ। अनि भजन सङ्ग्रह 139:7-10 दाउदले भनेको कुरा हामी पाउँछौँ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँ हामीहरूसँग हरेक समय हुनुहुन्छ। दाउदले भन्छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु? तपाईँदेखि म कहाँ लुक्न सक्छु? तपाईँको उपस्थितिबाट भागेर म कहाँ जान सक्छु? आकाशमा हेऱ्यो भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, समुद्रका गहिराईमा, पातालमा पनि तपाईँ हुनुहुन्छ। म तपाईँबाट कहीँ पनि लुक्न सक्दिनँ। र तपाईँ आत्मा हुनुहुन्छ अनि तपाईँ मसँग हरेक ठाउँ जहाँ पनि हुन्छु तपाईँ मसँग हुनुहुन्छ। सो परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि कुनै जोग्राफिकल बाउन्डरिजहरूले परमेश्वरलाई लिमिट गरेर राख्न सक्दैन। उहाँ सीमित परमेश्वर हुनुहुन्न, उहाँ ओम्नी प्रेजेन्ट परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई हामीले मसँगै बसोस् भनेर सानो सानो चाहिँ खेलाउना मूर्तिहरू बनाएर हामीले जप्नु पर्दैन, पूजा गर्नु पर्दैन। परमेश्वर त्यसरी सीमित भएर घरको एउटा कोठामा, कुनामा, खोपामा सीमित भएर बस्नुहुन्न। परमेश्वर काठ अथवा ढुङ्गा हुनुहुन्न, तर परमेश्वर चाहिँ जिउँदो परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार, तपाईँ अनि मेरो बुवा पिता हुनुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ। जय मसीह।